हेलो साथीहरू, स्वागत छ हजुरहरू सबैजनालाई मोहन एन्ड कुमारी युट्युब च्यानलमा। आज फेरि पनि हजुरहरूको सामुमा new day new vlog new video लिएर हामी चाहिँ उपस्थित भइसकेको छौँ। अनि साथीहरू, आजको भ्लग भिडियोमा चाहिँ देख्न सक्नुहुन्छ हामी आमा बुवा लगायत दिदी बहिनीहरू चाहिँ गुम्बासम्मको यात्रा गर्ने भनेर चाहिँ हामी
दिदी बहिनी। हाम्रो गाडी चाहिँ यहाँ तल पनि आइसकेको छ होइन।
ठिक्क परिराखेको छौँ है। अब हामी गाडीमा जान आँटेको, गाडी पनि भनिराखेको छौँ।
लु बस्दै गर ल सुनमाया,
आज शनिबारको दिन छ, गाडी जाँदिनँ भन्दै थियो र पनि हामीलाई चाहिँ एकदमै आमा बुवालाई गुम्बा लाने हाम्रो इच्छा छ, त्यही भएर हामी जाँदैछौँ लाँदैछौँ।
इच्छा।
आजको भ्लग भिडियोमा अब हामी कसरी जाँदैछौँ, कहाँ जाँदैछौँ हजुरहरूले देख्न सक्नुहुन्छ। र साथीहरू, बाटो पनि एकदमै अप्ठ्यारो छ। अनि हाम्रो अब माइती गाउँमा चाहिँ यसपालि उद्घाटन भएको गुम्बा छ, त्यही भएर चाहिँ बुवा बिरामी भएको अवस्था पनि छ। र भए पनि आज हामी चाहिँ जसरी भए पनि आमा बुवालाई चाहिँ हामी साथसाथै गुम्बा लैजाने ठुलो धोका छ हाम्रो, त्यही भएर हामी जाँदैछौँ।
लु बिस्तारै चलाउ त। हो यसरी
यस्तो छ गाडी,
लु चढ्नु चढ्नु चढ्नु। लु त्यहाँ बस्नु त पहिला,
बुवालाई चाहिँ लान गाह्रो हुन्छ र पनि अब आज हामी लाने कोसिस गर्दैछौँ।
खुट्टा सार्नु एउटा। हो त्यसरी लु खुट्टा उचाल्नु न, खोइ त अनि लु हो
कसरी लानु हो है। आज चाहिँ शनिबार चुप्पा दिन घुमेर आउनुपर्छ है मजाले।
अलि उता।
अब बुवालाई लानु कतिको गाह्रो पर्ने हो।
अझै उता उता सर।
अब बुवा यस्तै हो। यता हाम्रो दुईजना अगाडि बसेको छन् ड्राइभरकै छेउमा। आज चाहिँ हामीलाई एकदम खुसी लागेको छ आमा र बुवालाई गुम्बामा लान पाउँदा।
लु खोइ कताबाट चढ्ने? आमा चढ्नु यहाँ।
अब हाम्रो गुम्बा चाहिँ के कस्तो रहेछ त्यहीँ पुगेर हजुरहरूले देख्न सक्नुहुन्छ है।
आमा यहाँ बस्नु छेउमा। ए लु खुट्टा लु खोइ हौ यताको ढोका चाहिँ कसरी खोल्नु
तपाईँ अगाडि बस्नु है। यता मेरो आमा हुनुहुन्छ।
छिनी?
अब अट्छौँ
लु
हामीले,
लु अलि यता आउनु, अझै यता।
अट्दैन होला,
अब भेनाजु यहाँ एकजना अट्छ त अझै पनि।
अटिन्छ त्यहाँ पछाडि।
एकजना अटिन्छ।
म अटिन्छ भने आउँछु,
अनि अहिले एकछिनमा टेक्नुपर्छ।
म चाहिँ पछाडि जानु पर्यो म।
टेक्नुपर्छ नि त अनि कहाँ अनि लौरो बिना त हुँदैन।
अब हाम्रो तैँले आज चाहिँ घुम्दै आउनुपर्छ फेरि घुम्दै।
ए ए ए ए
त्यहाँ भेनाजु नानीहरू सम्हाल्दै बस्नु न ल। लु ढ्याक्कै तर्नु है ढोका चाहिँ लाग्यो,
लु त भाइ, लाग्यो बा, हेर त, हेर्नु त
फेरि फक्कै जान्छ नि हो त्यहाँ तपाईँले त।
के हो यहाँ?
के भयो,
ए लु लु अहिले पिसाबहरू आयो भने पिसाब आयो भन्नु ल।
के भयो अरे? ए ल यता ढल्किनु है।
आमा यो ब्यागमा लाउनु लाउनु। ल हामी चाहिँ गएको है बिरेन, बाई बाई।
ल है, हामी चाहिँ भाइ बस्दै गर है।
अब यो नयाँ म त डर लाग्छ।
उइ
ओइ यो गाडीको उयो लाउन अप्ठ्यारो हुन्छ है भुरा हो तिमीहरूलाई त्यहाँ अलिक सजिलो गर्नु ल। हो त्यहाँ
ल हामी चाहिँ मेरो बुवा यता हुनुहुन्छ, बुवा सिधा हेर्नु त।
लु हाम्रो बुवा आमा आज चाहिँ हामी गुम्बातिर लाँदैछौँ। मेरो चस्मा पनि कतातिर जाउँ।
बुवा कतिको बुवालाई खुसी लागिरहेको छ।
खुसी छ मलाई भन न हौ, मलाई खुसी लागेको छ। अहिले
लु
छोरा छोरी ज्वाइँ नातिनीहरूसँग घुम्न पाउँदा, गुम्बा जान पाउँदा बुवा एकदमै खुसी हुनुहुन्छ।
हेलो साथीहरू, मेरो नमस्कार छ। मेरो छोरी ज्वाइँ मेरो श्रीमानलाई आज गोमा घुमाउन जाँदैछौँ हामी। धेरै खुसी लागिराखेको छ मलाई।
मेरो नाति नातिना, ठुलो ज्वाइँ, ठुलो छोरी, काइली छोरी, मेरो श्रीमानलाई म अहिले आजको लागि गोम्बा घुमाउन लाँदैछु। धेरै खुसी लागिराखेको छ साथीहरू।
गुम्बाबाट घुमेर चाहिँ अब तल भाइतिर बहिनीतिर घुम्दै घुम्दै पनि आउनेछौँ होला होइन।
गोम्बा घुमेर चाहिँ भाइ बहिनीको घरतिर घुमेर पनि हामी आउनेछौँ है।
लु है दिदी, बुवालाई चाहिँ बिस्तारै। हामी त आमासँग यत्तिको थाङ्खा पनि ल।
अब ज्वाइँ र छोरीहरूले नै हो है, म त सक्दिनँ नै।
लु आउनु बुवा।
उताबाट यताबाट सजिलो हुन्छ।
लु भेनाजु, ए हो यो लट्ठी पनि तान्नु
खुट्टा नअल्झाइकन बिस्तारै सार त।
ज्वाइँ हो, यो लट्ठी दिनु त बुवालाई। यहाँ यताबाट
लु यता आऊ त तिमीहरू दुईजनाले, लु यता ल्याऊ।
ल मेरो आमा पनि टक्क आइपुग्नु भयो।
नानीले चाहिँ बाजेको लट्ठी ल्याउँदैछन्।
बाजेको लट्ठी
यहाँ छ है लट्ठी, लट्ठी बिना त बुवा झर्छ हौ।
कसरी झार्नुहुन्छ नि अब
कस्तो कस्तो मान्छे कहाँबाट
यता यता गोम्बामा हाम्रो ज्वाइँ।
लु
हो बिस्तारै पिसा भाइ,
यताबाट यता जाउँ।
बिस्तारो हिँड्नु त बुवा।
हो बिस्तारै। रातो माटो छ कि तर हिँड्नु चाहिँ पर्यो है यसरी। हो त्यसरी लौरो टेक्दै।
लु ल
सबैजना है
लु काइली बुवासँग हिँड्न।
लु म त हिँडिहाल्छु नि।
साथीहरू हामी चाहिँ
ल
हामी चाहिँ गुम्बा पनि आइसक्यौँ, तर यहाँ चाहिँ अहिले गुम्बामा मामा पनि आइपुग्नु भएको रहेन, त्यही कारणले गर्दा गुम्बा चाहिँ बन्द छ अरे।
र पनि ठेक्रेक्कै गुम्बामा चाहिँ आइपुग्यौँ हामी।
आउनु बुवा आउनु, वरिपरि घुम्नु त आउनु।
लु
राम्रो सम्झेर घुम्नु त वरिपरि गुम्बा तीन फन्को घुम्नुपर्छ।
मनमा राम्रो सम्झेर। बन्द छ कि अहिले मामा आउनुहुन्छ नि त, हामी घुम्दै गरौँ न ल, गोम्बा घुम्दै गरौँ हामी ल।
अहिले आउँदै हुनु
ल वरिपरि।
त्यो ज्वाइँलाई यसो के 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 कहाँ गएर
ठ्याक्कै आइपुग्यौँ है गोम्बामा। यहीँ नै बत्ती बालेको हामीले यहाँनिर
लु हिँड्नु है बुवा, हिँड्नु। स्या स्या भएको छ, सुर्ती खाएर हो नि त्यस्तो भएको त। ममा आसेङ
आइपुग्यौँ है भाइ, आइपुग्यौँ। यहाँ घुम्दैछौँ है गोम्बा आइपुग्यौँ। दाजुलाई पनि ल्यायौँ, नानीहरूलाई पनि ल्यायौँ। अब यहाँ ज्वाइँको गाडीमा ज्वाइँलाई फोन गरी गरी जाउँ अब माथि गोम्बामा भनेर।
लु एकछिन उभ्याउँदै लैजाउँ भेनाजु।
अनि अब जाने कि उता घुम्ने कि के गर्ने हौ, फोटो खिच्दै घुम्ने कि के गर्ने आमाले भन्यो हाम्रो साइला नि।
हेर्नुभयो गुम्बा?
एकपल्ट यसो त्यो
अनि आज चाहिँ मौका पनि जुर्यो कि, अनि छोरीहरूलाई पनि जाउँ हाम्रो गोम्बामा भनेर बाउलाई पनि लैजाउँ भनेर। अनि
ए हुन्छ हुन्छ भान्जा। ए ज्वाइँ तालो तालो तालो।
अहिले त यो भाइ बहिनी घटेर बिचरा बुढो भएर
बिचरा नि आसेङलाई कति पिरोलो छ त अनि।
एकछिन म पनि
18 सालै पो त कलिलो हो नि हामीभन्दा त।
आइपुग्यौँ है।
बुवालु हिँड्ने बस्ने एकछिन।
हाम्रो चाहिँ बुवालाई ल्याउनु पाउँदा हामी धेरै खुसी लागेको छ यहाँनिर चाहिँ। जे होस् बिहानै मामालाई फोन गरेर
अब मामाले चाहिँ गुम्बाको ढोका पनि खोल्नु भयो, अब हामी चाहिँ भित्र जान्छौँ। लु जाउँ बुवा, आउनु त दिदी यहाँ बुवालाई समात।
हामी चाहिँ छोरी ज्वाइँलाई यहाँनिर हाम्रो गुम्बामा ल्याइ पुर्याइसक्यौँ। हामी भित्र पसिसक्यौँ गुम्बाको दर्शन गर्नुको लागि।
यो चाहिँ हाम्रो
मेरो श्रीमान चाहिँ अब उता जानुभएको छ, अब टोइलेटतिर, अब एकछिनमा आउनुहुन्छ। हामी चाहिँ पसिसक्यौँ है साथी हो।
हामी आइसक्यौँ। अनि यहाँ चाहिँ हाम्रो गुम्बा चाहिँ हाम्रो मामाहरूले धेरै दुःख गरेर बनाउनु भएको हो गुम्बा होइन।
हामी
मामा लगायत सबैजना मिलेर बनाउनु भएको।
कम्ती राम्रो राम्रो ल्याएको छैन हौ
हाम्रो ठाउँमा चाहिँ यति भए पनि गुम्बा बनेको छ र धेरै खुसी छ, हामीलाई खुसी लागेको छ।
नगर भाइ।
यहाँ चाहिँ दशमीमा पूजा हुन्छ। अरू बेला चाहिँ अब मामाहरूको घर पनि धेरै टाढा अलिक तलै पर्छ र त्यही भएर मामाहरू पनि आउनलाई आइराख्न भ्याउनुहुन्न। त्यही भएको कारणले गर्दाखेरि यहाँ चाहिँ दशमीमा सबैजना भेला हुनुहुन्छ। त्यस्तै छ यहाँ चाहिँ।
कम्ती राम्रो साह्रै राम्रो राम्रो छ नि।
नानीहरू चाहिँ यसो गुम्बाको दर्शन गर्दैछन्। मेरो छोरीले चाहिँ एकदम यहाँनिर उसलाई चाहिँ गुम्बा भनेपछि कति धेरै मनपर्छ र यहाँ यसो नानीले चाहिँ यसो ढोक गर्दैछ। हाम्रो बुवा चाहिँ भर्खरै गुम्बाभित्र प्रवेश गरिसक्नुभयो, अलिक ढिलो आउनुहुन्छ र ढिलो हिँड्नुहुन्छ, त्यही कारणले गर्दाखेरि अब बुवा कहाँ बस्नुहुने?
जाँदा चाहिँ अलिक हिँड्नु सक्नुहुन्न। कुर्सीमा बस।
यहीँ बस्नु ल, आउनु।
हो त्यो।
अलिअलि खुट्टा सार्ने गर्नु कि अनि आफै हुन्छ। त्यो नहिँडेपछि त बानी नै पाउँदैन र।
तेरो त बसेको बसेको गरी हिँडिरहनु हो भने त राम्रै हुने हो नि, नभए अल्छी गरेर
लु लु हो,
म चाहिँ बसिराख्नु भने म बाउले त हराउने थियो भन्छ नि।
आमा के गर्दा हुन्छ बुवालाई यसो
बुवालाई म घुमाउँदैछु यहाँनिर, अब हिँडाउँदैछु घुमाउँदैछु बुबालाई गोम्बा ल्याइ पुर्याएर। सुधु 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 सार्दै सार्दै
हिँड्नु हिँड्नु। अब यहीँ उभिएर आमा लु हो, खोइ के गरिस् के गरिस् नि। अब हामीलाई ढोकेको गर ल, यहाँबाट गर, यता गुम्बा पनि देखाउने हो त्यहाँ ल, हो त्यहाँ लु है।
फुलफाल पनि पो टिपेर ल्याइएन त नि।
एकछिन पखाइ, भेनाले ढोक्नुहुन्छ नि, म त एकछिन नगरेँ नानी, एकछिन
हाम्रो बुवालाई आज खुसी लागिरहेको छ गुम्बामा आइपुग्दा।
लु पेमुरा मेरो लु है, त्यहाँ सीता बनानी कसो गर्दैछस् नि? हो त्यहाँ एकछिन है लु, यहाँ काटै दोर्जे काटै त्यहाँ बिचमा थिच अहिले एकछिनमा गर्नुपर्छ फेरि अर्को एकछिन पखाले म गर्छु। अब यता एकछिनै खोइ कस्तो गरिछस् यसले त।
अहिले बत्ती बालेपछि फेरि ढोक्नुपर्छ। ती तिनचोटि ढोग्यो होइन, अनि त्यहाँ माथि पनि यसो ढोग्यो, अनि फेरि यहाँ पनि तिनचोटि, अनि फेरि त्यहाँ गएर ढोग्यो, अनि यहाँ पनि तिनचोटि, अनि त्यहाँदेखि हाम्रो बत्ती बालेको ओरेको ऊ हुन्छ।
यिनीहरू चाहिँ के भएको हो?
खाइमा बाबा आँसु त मान्छे मान्दुको साबन ल तिग्ला अझ स्याप्ची स्याप्ची हौ अचम्म ताजी हौ।
यो चाहिँ मामाले कति सालदेखि चाहिँ प्रयास गर्नुभयो यो गुम्बा बनाउन?
यहाँ 52 सालमा यसो लाप्साङ पूजाहरू बुद्ध जयन्ती मनाउन थाल्यौँ कि मान्छे। अनि त्यो बेला गाउँको बुढापाकाहरू पनि भेला हुनुभएको थियो। यहाँ कैँजले बडा भन्छौँ टङ्क प्रसाद जबेगु होइन, उहाँहरू भेला भएर एउटा गुम्बा चाहिन्छ यहाँ बनाऊ हौ भन्नुभयो।
हजुर
अनि हामीले पनि हुन्छ एउटा पूजा स्थान गुम्बा त चाहिने भयो, अब अलिकति जग्गा उपलब्ध गरिदिनु पर्ने भयो तपाईँहरूले भन्यौँ। अनि त्यही कुरादेखि 52 सालदेखि अलिअलि त्यति कुरा भयो। त्यसपछि 70 सालमा 66 सालमा सुरु गऱ्यौँ।
हजुर।
अनि 70मा पिलरहरू उठायौँ, 74मा चाहिँ यो स्लेब गऱ्यौँ हौ भान्जी, 74मा।
अनि अहिले त धेरै राम्रो भएछ। अब हेर्नु त हामी माइती आउँदाखेरि टाढातिर पूजा गर्न जानु पर्थ्यो गुम्बामा भने अहिले कति धेरै सजिलो पनि भयो, सजिलो भयो हामीलाई। तर अब मामाहरूलाई चाहिँ यहाँ गर्न कति धेरै गाह्रो पनि भयो, कति कठिनाइ, कति दुःख कष्टले यति बनाउनु भयो, हामीलाई धेरै खुसी लागेको छ होइन।
सबै इष्टमित्र आफन्तजन सबैको सहयोगले गर्दाखेरि त्यति गाह्रो त परेन भान्जी। यो भगवानको कृपाले गर्दा राम्ररी गऱ्यौँ। यो हिजो अस्ति 81 साल माघ 12 गते शनिबारको दिन चाहिँ उद्घाटन पनि गरियो। त्यही दिन चाहिँ देउता कुहरू, तिनवटा कुहरू ल्याएर स्थापना गरियो। एउटा भाग्यको कुरा चाहिँ भान्जी के भयो भने ताइवान निवासी एकजना भाइ सोनम सङ्पो लामा, यहाँ जोरपोखरीमा उहाँको भाइ कान्छा हुनुहुन्छ, जेम्याङ दाई जेठा काठमाडौँमा हुनुहुन्छ। उहाँहरूको सक्रिय सहयोगले गर्दाखेरि यो देउता ल्याएर स्थापना गर्न सकियो। उहाँहरूले 78 सालमै देउता बन्दोबस्त गरिदिनु भयो यहाँको लागि। अनि एउटा भगवानको कृपाले गर्दाखेरि हामीले हिजो अस्ति माघ 12 गते ल्याएर स्थापना गरेर उद्घाटन गरेर गर्ने मौका पायौँ भान्जी। यो हाम्रो सबैको भाग्य भन्नु पर्यो। अब यो एकदम साक्षात भगवानको रूप, स्थापना गरेको है भान्जी, जम्मै जम्मै विधि पुर्याएर त्यो लामा भाइले सबै विधि पुर्याएर चाहिँ स्थापना गरिदिएर जानुभएको छ। उहाँले बेला बेला कल गर्नुहुन्छ, हेरचाह गर्ने सबै जिम्मा दिनुभएको छ। अब यो गुम्बाको एक खालको स्थापना भएर गुम्बाको जन्म भएको छ है भान्जी, सबैलाई खुसीको कुरा।
अनि एउटा कुरा चाहिँ यो मलाई गुम्बाको नाम चाहिँ एकै मलाई एकदम त्यो राम्रोसँग चाहिँ थाहा भएन कि मामा, एकचोटि मामाले भनिदिनु।
यो चाहिँ हाम्रो खरसाङ दोर्जे यो बिसाउने कान्छा लामाले जुराएको नाम हो होइन।
ए पहिल्यै रहेछ नि।
पहिला उर्गेन छो पेलिङ गुम्बा, उर्गेन छो पेलिङ गुम्बा, फालेलुङ 1 भोटेनी थुम्की खुङ्गा भन्छ हो भान्जी।
हजुर, बिचरा उहाँ पनि एकदमै ठुलो लामा हुनुहुन्थ्यो हाम्रो गाउँको चाहिँ। अब के गर्नु, मरेर जानुभयो र पनि उहाँले राखेको नाम चाहिँ अमरै रह्यो, अब गुम्बाको नामै त्यही रह्यो होइन।
उहाँले नै रह्यो। उर्गेन छो पेलिङ गुम्बा, भोटेनी थुम्की खुङ्गा 5 थर।
हजुर, यति त खुसी लाग्यो आजको दिनमा। मैले पनि मेरो बुवा आमा, मेरो भाइ बहिनी, छोराछोरी, आफ्नो मेरो श्रीमानसँग यहाँ आएर दर्शन गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। योभन्दा भाग्यको कुरा चाहिँ अरू केही पनि छैन। धेरै नै खुसी छौँ मामा। अब फेरि पनि यस्तै गरेर हामी आउँदाखेरि जहिले पनि हामी गुम्बामा आएर भेटघाट गरेर जाने नै छौँ होइन।
सुरेन्द्र भाइ बिरामी हुँदाखेरि त्यो बिएनसीमा बस्दा भान्जीहरूले काँसको थालमा खाना ल्याएर दिएको म बिर्सिँदिनँ।
हो नि मामा, अब त्यही त मामा, के गर्नु अब मामाको त्यति नै रहेछ होइन।
त्यस्तै।
अब आफ्नो आफ्नो भाग्यको कुरा हो, अब त्यसरी गइहाल्नु भयो। अहिले हुनुभएको भए पनि तपाईँहरू दुईजना हुनुहुन्थ्यो, कति धेरै खुसी लाग्थ्यो होइन।
तर पनि उहाँको आत्माले शान्ति पाओस्।
उहाँको आत्माले शान्ति पाओस्, हामीले धेरै प्रयास गरौँ। अब त्यस्तै हो, दुःखको कुरा छ, एक सम्झिँदा के गर्नु अब, त्यही दुःखको कुरा सम्झेर पनि अब जहिले पनि त्यो अब गर्नु नसक्ने मामा।
तर म यति भन्छु कि भान्जी, तपाईँ हामी अनित्यको संसार हो, एक दिन जन्म त लियौँ, तर यति राम्रो 18 लक्षणले युक्त जन्म लिएका छौँ। अब तर एक दिन मरेर जानुपर्ने र यसरी गुम्बाको दर्शन गर्नु, भगवानको चिन्तन मनन गर्नु, तपाईँहरूलाई पहिलो जन्ममा दिएको आशीर्वाद, भगवान्ले दिएको आशीर्वादले यसरी तपाईँहरूले गुम्बामा धाएर आउनुभयो, बुवा आमालाई ल्याउनु भयो। त्यही मेरो कान्छी बुबुको छोरा हो तपाईँको बुवा। मैले भने पनि कान्छी बुबुको नातिनी र नाति नातिना र काइँली फुपूको नाति नातिनाले मलाई साह्रो सेवा गर्यो भने यो मैले बिर्सेको छुइनँ।
हो नि मामा, अब दुःख त कति धेरै लाग्छ, तर पनि अब हामी त्यो दुःखको दिनलाई चाहिँ बिर्सेर पनि जानुपर्छ मामा।
ल अब बिर्सेर
अब हामी सुखको दिनहरूलाई चाहिँ ल्याउनुपर्छ। अब पछाडिको कुरा सम्झिनु हुँदैन। अब अगाडि अगाडि हामी के के गर्दै जान्छौँ त्यस्तै कुराहरूलाई सम्झेर जानुपर्छ।
ल है भान्जी, अब मैले तिमीलाई पढाए पनि तिमीहरूलाई होइन साथ सहयोग दिनु।
हो नि, अब सानोदेखि हामीलाई मामाले टिचर गरेर हामीलाई पढाउनु भएको, हामीलाई यतिको बनाउनु भएको, हामीलाई धेरै खुसी लाग्छ।
अब
अनि मलाई आउँदा जहिले पनि मलाई ननिस्की जानु मन लाग्दैन होइन।
यो म भगवान्कै कृपा भन्छु भान्जी, यो इष्टमित्रको सहयोग र भगवान्को कृपा भन्छु। यति गर्नु पाएँ। मेरो दाजुभाइ इष्टमित्र कुलकुटुम्बा छरछिमेकी सबै सबै सबैले सहयोग दिनुभयो, विश्वास गर्नुभयो, यो ठाउँसम्म आउनु पाइयो। अब यसलाई माथिल्लो तला बनाएर गजुर राख्ने सम्मको योजना चाहिँ गरेको छ, त्यति गर्नु पाऊँ, सबैको सहयोग पाऊँ है बहिनी। ल।
हजुर, अब मामाले जति पनि प्रयास गर्दै जानु, त्यो प्रयासलाई अब हामी पनि छौँ होइन मामा। अब हामी पनि छँदैछौँ। तपाईँले प्रयास गर्दै गएको कुरालाई जसरी भए पनि अगाडि त बढी नै हाल्छ।
हजुर। हुन्छ, मेरो सम्पूर्ण इष्टमित्रलाई म त्यही भन्छु है भान्जी। ल ल ल छुटौँ आज यस्तै यति नै।
हुन्छ हुन्छ मामा, ल अब त्यसै हो, ल हुन्छ हुन्छ ल।
ल ल।
हामी चाहिँ ठ्याक्क अब यहाँ मामाको घर प्रवेश पनि गर्यौँ।
ल है फुपाजु, आउनुभयो है, आउनुभयो।
मामाको घरमा प्रवेश गर्नुभयो।
के भयो? कसो?
खोइ फुपाजु, ढोक गरौँ फुपाजुलाई।
यता ढोक गर्दै हुनुहुन्छ दिदी?
आइपुग्नु है हामी त।
म माइला।
भाग्यमानी हुनु ल,
दिदी।
ल भाग्यमानी हुनु है साइलो।
यता चाहिँ बहिनी, काइली बहिनी।
म त तपाईँ त मेरो दाजु हो नि।
ल ल ल, भाग्यमानी हुनु ल।
यता कहाँ कुमारी
यता त
खै दाजु?
तल तल बुढी, ल भाग्यमानी हुनु।
म काइली हो नि।
काइली।
खै छे गरौँ।
काइली त अनि माइला भन्दा त कान्छो हो नि।
म त कान्छो नि, माइला दाजु त दाजु हो नि मेरो।
ल बसौँ अब यस्तै छ।
लु बसु हो।
म यहाँ हाम्रो आङी कति माया लाग्दो हुनुभएछ नि, मोटाएर पनि। मैले त ढोक्नु त ढोकेँ कि, तर को हो भनेर चिनिनँ नि। मोटाउनु भएछ नि त धेरै।
यहाँ अलिक गाला फुल्यो कि के हो?
ल अहिले चाहिँ हाम्रो मामासँग भेट भएको छ। हाम्रो चाहिँ होइन, हाम्रै जेठा मामा हुनुहुन्छ। मामा पनि साह्रै दुप्लाउनु भएछ मामा।
जेठा मामा यता मेरो आमा।
अब झापातिरै जानुपर्छ मामा, उतै।
यो झापातिर अब यस्तो नि, यहाँ सकुन्जेल नसकेपछि मात्रै होला, अलिक गर्नु सक्नु छोड्यो भने जान्छ अब झापा।
नसकेपछि होइन, सकेपछि जानुपर्छ झापा।
अन्त भाइले ठुलो घर बनाएको छ, अनि बस्नु खानु।
तल भनेको यस्तो नि मान्छे, झापामा जाने भने के छ भन्दाखेरि यहाँ सकुन्जेल यतै गरौँ होइन, अनि त नसक्ने अब त्यो हात पाउ बसेपछि त तल गएर गर्नु पऱ्यो नि त, बस्नु पऱ्यो। अनि उता बारी रहेछ, त्योभन्दा अगाडि त साह्रै गइँदैन होला।
सकुन्जेल त गर्नु पर्यो नि।
अब भोलि पर्सि मैजू जान्छु, मैजू
अनि तपाईँ पनि आउनु न हाम्रोतिर, तल छोराकोतिर आउँदा।
होइन यसो गर्नु, दुईजनै जाँदाखेरि त कसले छोडिराखेर जानु, यहाँ छोड्ने कुरा हुँदैन।
नमस्ते मामा। राम राम राम, यो के हो नि यस्तो
हाम्रो दिदी भेनाहरू आउनुभएको थियो, हाम्रो त यहाँ हेर्नु न काम त यस्तो पो छ, बात मार्नु पनि भ्याइएन।
अनि दामी काम हो नि हौ। अनि यस्तो त मामा, अनि के छ खबर हौ? अनि कहाँ तपाईँ यतै हुनुहुन्छ?
म यतै।
कुटकुट पेमा।
यो चाहिँ मैले पहिला हामीले चलाएको ढिकी हो साथीहरू। यस्तो छ ढिकी चाहिँ अहिले पनि चलाउनु हुँदो रहेछ है। अनि यही ढुङ्गाको मुनि ढिकी थियो, यस्तैमा कुटेको। यो अहिलेदेखिको ढिकी होइन, हामी जन्मेदेखि भन्दा अगाडिको।
यो कस्तो डर पनि नभएको है, यस्तो ढिकी बनायो कुट्दाखेरि ढुङ्गा झर्न लाग्छ।
अनि उहिलेदेखिको पो त हेर्नु न भेनाजु।
कहिले केही लड्दैन पनि हौ यो, हामी जन्मिनुभन्दा अगाडिदेखिको थियो।
आमा यो ढिक्की कति सालको हो?
कतिको कतिको
हेर उता ल, आङ्गी होइन त। ल ढिक्की च्याउ होइन हौ। लु दुईजनाको बनाइदिनु न त्यहाँ। आयो पाहुना, आएन भनेको होइन, के थवा। खोइ आङ्गी चाहिँ तल बारीमा रहेछ नि। तिमी यतै छौ अहिले? भर्खर आएको? भर्खर आएको? अब कुखुरा बाँच्यो। कति मजाले पालेको नि होइन हौ।
अहिले त कति उयो भएछ नि, कति रमाइलो ठाउँ भएछ। 2 दिन 3 दिन टाइम लिएर आउनु जस्तै।
हुन्छ हुन्छ,
हेर फुक्से के होक्से के के फलेर।
साह्रै त जाने। म त नजाने ल, हामी हुँदैन नि त त्यो।
मासु चल्दैन?
छुइचाइ नै हुँदैन हामी त छेत्री बाहुनै पर्यो
ए आओ ल, बाहुनसँग नै मिल्ने रहेछ है।
होइन।
तपाईँहरू त यहीँ पो हुर्केको त।
यतै खानु ल। अब भोलि पर्सि म आउँछु, म आउँदाखेरि आउँछु है ल।
ल भन न, ल आइज, ल आइज यहाँ मेरो काखमा।
सानो मान्छेहरू
यहाँ अब ठुलो दिदी आउनुहुन्छ, बाबा तेरो पछाडि बस्नुहुन्छ।
बाबा चाहिँ
त्यहाँ हात अलिक उता जान है,
अलिक खुट्टा नफार नफार खुट्टा
नकराउनु न बिचरा बुवालाई, होला हिँडेको बेला किन कराउनु,
होइन कि सबैजना आँटिन्छ नि त यस्तो गर्दा चाहिँ।
बिस्तारै भन न।
यति गर्नु त्यसो गर्नु हुँदैन, हात त्यस्तो। अब यता अझै एकजना होला नि त नि,
ल आङ्गे आसेङहरू बस्नु है सबैजना, कम्ता खुसी लागेन आज त सबैजना भेटेर।
भेटघाट हो त होइन, धेरै वर्ष भएको थियो।
अन्त अनि भेटघाट त ठुलो हो नि।